हामी दोस्रो पत्रको कक्षामा छौँ है। आज प्राथमिक दोस्रो पत्र। हामीले नेपालको भौगोलिक विभाजन, त्यसै गरी प्रशासनिक विभाजन लगायतका विषयवस्तुहरूमै छौँ। हामी हिजो भौगोलिक विभाजन, विशेष गरी हाम्रो हिमाल, पहाड, तराई तीनवटा भौगोलिक क्षेत्रको विभाजन र त्यस अन्तर्गतका प्रमुख विशेषताहरू के के छन् त भनेर छलफल गऱ्यौँ भने आज चाहिँ हामी प्रशासनिक विभाजन त्यसको महत्त्व के छ र मुख्य हाम्रो प्रशासनिक विभाजन भनेको प्रदेशहरूको अवस्था के छ ती बारेमा छलफल गर्छौँ। जस्तै आवाज सुनिएको छ नि? आवाज सुनिएको छ, बोर्ड देखिएको छ होइन त? यति भएपछि ठिक हुन्छ है। के छ भन्नु त? साउन्ड अब ठुलो आउँछ। साउन्ड भोइस लेभल मैले बढाइसकेको छु, भोइस लेभल आउँछ, ठुलै आउँछ। बोर्ड पनि क्लियर छ है अब। ल ठिक छ। धेरै साथीहरू जोडिने बाँकी हुनुहुन्छ कि जस्तो लाग्यो, जोडिने हुनुहुन्छ होला। ल ठिक छ। ल अब प्रशासनिक विभाजन, प्रशासनिक दृष्टिकोणबाट, प्रशासनिक दृष्टिकोणबाट देशलाई विभिन्न क्षेत्र, प्रदेश, विभिन्न क्षेत्र, प्रदेश, जिल्ला, गाउँ, नगर आदिमा विभाजन गर्ने कार्यलाई प्रशासनिक विभाजन भनिन्छ। यो चाहिँ भौगोलिक विभाजन आफै भूगोलको आधारमा हुने भयो भने प्रशासनिक विभाजन चाहिँ के हो त? यो चाहिँ राजनीतिक दृष्टिकोणबाट प्रशासन संयन्त्रमा सरल बनाउनको लागि गरिने विभाजन हो। नेपाललाई विक्रम सम्वत 2018 सालमा 75 जिल्लामा विभाजन गरिएको थियो। त्यसरी विक्रम सम्वत 2000 विकास क्षेत्रमा कहिले हो? विकास क्षेत्रको विभाजन 2029 सालमा 4 वटा विकास क्षेत्र र 2037 सालमा 5वटा विकास क्षेत्रमा विभाजन गरिएको थियो। अब यो विकास क्षेत्रमा यसरी विभाजन गरिए पनि के भयो त भन्दा हाम्रो प्रशासनिक क्षेत्र जुन केन्द्रीकृत शासन प्रणालीमा प्रभावकारी रूपमा कार्य सम्पादन हुन सकेन, सबै ठाउँमा समानुपातिक ढङ्गले विकास हुन सकेन भन्ने ढङ्गले नेपालमा सङ्घीयताको अवधारणा आयो। सङ्घीयताको अवधारणा आइसकेपछि विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान जारी भएपछि नेपालमा 7वटा प्रदेश 75 77 जिल्लामा नेपाललाई भनौँ है, नेपाललाई 7वटा प्रदेश र 77 जिल्लामा विभाजन गरियो। त्यसै गरी स्थानीय तहको पुनर्संरचना गर्दै नेपाललाई 460 गाउँपालिका र 293 नगरपालिका, यो भनेको नगरपालिका, यसो गरौँ, महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा र नगरपालिका 276वटा। हो। यसरी चाहिँ हाम्रो अहिलेको संरचना छ, त्यस अन्तर्गत वडाहरू होइन, यी संरचनाहरू छन् भने अब प्रशासनिक विभाजनको महत्त्व के छ, यसको किन चाहिँ प्रशासनिक विभाजन गरियो त भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा है। हामीले यहाँबाट सुरु गर्यौँ जस्तै होइन, एउटा मेटिएछ साथीहरू, पछाडि जोडिनु भएको साथीहरूले नेपालको प्रशासनिक विभाजन भनेर हामीले टपिक लेख्यौँ है।
ल ठिक छ। ल अब प्रशासनिक विभाजनको महत्त्व। ल के के होला महत्त्व, यसो विचार गर्ने हो है। यस्तो सामाजिकमा यो यही हो अथवा एक्ज्याक्ट क्वेसन यही हो भन्ने हुन्न होइन। साइन्समा जस्तो फ्याक्ट त हुँदैन नि त, उस्तै उस्तै आशय आउने खालका हुन्छन्। किन प्रशासनिक विभाजन गर्नु पर्यो होला, यसको महत्त्व के छ होला, यसो लेख्नुहोस् त च्याटमा। ल ठिक छ। देशको प्रशासनिक कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अथवा सम्पादन गरौँ गर्न भनेको के हो त भन्दा, जब हामीले यस्ता देशका विभिन्न ठाउँबाट काम गरिरहेछौँ भने एउटा विकेन्द्रीकरणको अवधारणाबाट काम गऱ्यौँ पहिला, अहिले सङ्घीय शासन प्रणाली अनुसार तिनवटा तहलाई संविधानले अधिकार सुनिश्चित गरिदिएको छ, त्यसरी काम गरिरहेछौँ। त्यसो गर्दा प्रशासनिक कार्यलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न अथवा सम्पादन गर्न सहयोग गर्न सकिन्छ भन्यो। विकास निर्माणका कार्यहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्न, विकास निर्माणका कार्यहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्न। प्रशासनिक संयन्त्रहरूलाई चुस्त र प्रभावकारी, चुस्त र प्रभावकारी बनाउन। त्यसै गरी देशको सबै स्थानमा, देशको सबै स्थानमा समानुपातिक रूपले विकासका कार्यहरू गर्न। देशमा उपलब्ध स्रोत साधनको सन्तुलित र न्यायोचित वितरण गर्न। स्थानीय स्तरमा रहेका स्रोत साधनहरूको उच्चतम उपयोग गर्न, स्थानीय स्तरमा रहेका स्रोत साधनको उच्चतम उपयोग गर्न। अर्को स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना गर्न। जनतालाई छिटो र प्रभावकारी सेवा प्रदान गर्न, हैन। जस्तै स्थानीय तह भएपछि धेरै अधिकार स्थानीय तहमा हुन्छ, आफूले चिनेका मान्छेहरू चाहिँ उक्त ठाउँमा हुन्छन् र काम गर्न सजिलो हुन्छ भने हो। राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न। अब धेरैवटा निकाय भयो हाम्रो, होइन? धेरैवटा निकाय भएछ, काहीँ न काहीँ अवसर पाउँछ नि, कहिले वडामा पाउँछ होला, कसैले प्रदेशमा पाउला, कसैले सङ्घमा पाउँछ। यसरी चाहिँ समानुपातिक प्रतिनिधित्व पनि सुनिश्चित हुने भयो भनेको। ल ठिक छ। प्रदेश र स्थानीय तहहरूबीच प्रतिस्पर्धात्मक रूपले विकासका कार्यहरू सञ्चालन गर्न। आज धेरैजनाले छुट्टी भनेर बस्नुभयो जस्तो छ। साउन्ड आइरहेछ त? आएको छैन? साउन्ड पनि सुनिरहनु भयो होला, लेखेको पनि देख्नु भएको छ। यसमा कुनै कन्फ्युज छ? जस्तै के भन्यो, प्रशासनिक कार्यलाई प्रभावकारी बनाउन भन्यो। प्रशासनिक कार्यहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रशासनिक इकाइहरू हुन्छन्। ती इकाइहरूलाई चाहिँ एकीकृत शासन प्रणालीमा पनि केन्द्रले अधिकार प्रत्यायोजन गरेर काम गर्छ भने सङ्घात्मक शासन प्रणालीमा त संविधानले नै उसलाई काम गर्ने अधिकार संविधानद्वारा प्रदान गरिएको हुन्छ। त्यो कारणले गर्दा कार्य सम्पादन प्रभावकारी हुन्छ। विकास निर्माण कार्यहरू पनि गर्ने अधिकारहरू चाहिँ जस्तै राष्ट्रिय गौरवका आयोजना, ठुला आयोजना मात्रै सङ्घले गर्ने हो। प्रदेश स्तरका आयोजनाहरू भए, साना आयोजनाहरू भए, ती कुराहरू चाहिँ के त स्थानीय तह र प्रदेशले गर्ने सक्छ। त्यस कारणले गर्दा प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्यो। प्रशासनिक संयन्त्रलाई चुस्त र प्रभावकारी बनाउन भन्यो। अब यसको सञ्चालन निर्देशन गर्ने होइन, यी अधिकारहरू पनि विभिन्न निकायमा दिएको हुन्छ। कर्मचारीको समायोजन भएको छ, प्रदेशको कर्मचारीलाई प्रदेशले व्यवस्थापन गर्ने काम गर्छ। त्यो हुँदाखेरि चाहिँ यो प्रशासनिक संयन्त्र नै चुस्त र प्रभावकारी हुन्छ। सबै स्थानमा समानुपातिक रूपले विकासका कार्यहरू गर्न भन्यो। विकेन्द्रीकरणको अवधारणाले अथवा सङ्घीयताको अवधारणाले सबै क्षेत्रमा चाहिँ सन्तुलित ढङ्गले विकासका कार्यहरू बढ्नलाई नि यसले सहयोग पुर्याउँछ। देशमा उपलब्ध स्रोत साधनको सन्तुलित र न्यायोचित वितरण भनेको छ। विशेष गरी प्रदेशगत रूपमा, स्थानीय तहगत रूपमा दिने सशर्त अनुदानहरू पनि के हुन्छ, सन्तुलित रूपमा जाने गर्छ। त्यस कारणले गर्दा पनि सन्तुलित र न्यायोचित भनेको छ है। समान भनेका छैनौँ हामीले, समान भने बराबर जाने भन्ने हुँदैन, जहाँ आवश्यक छ त्यसलाई बढी दिने भन्ने कुरा हो। नीतिको कुरा गरिरहेछौँ है हामीले। अर्को स्थानीय स्तरमा रहेका स्रोत साधनको उच्चतम उपयोग गर्न भन्छ। स्थानीय तहहरूले आफ्नो स्थानीय स्तरमा के कस्ता स्रोत साधनहरू रहेका छन्, ती स्रोत साधनहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेको भनेर चाहिँ उसले के गर्ने हो त, योजना बनाउँछ र त्यसलाई कार्यान्वयन गर्यो भने स्रोत साधनको उच्चतम उपयोग हुन्छ। स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गर्न भन्यो। स्थानीय तहहरूले पनि के गरेका छन् त, स्वरोजगारीको सिर्जना अथवा नयाँ रोजगारीको अवसर सिर्जना गर्नको लागि पनि सहयोग पुर्याएका छन्। त्यसै गरी जनतालाई छिटो र प्रभावकारी सेवा प्रदान गर्न भन्ने यो त क्लियर छ। वडा कार्यालयबाट सेवा प्रदान हुने भएको हुनाले आवाज आएन भन्नुभएको छ। हो, यो समस्या नेटको समस्या, मेरो समस्या छैन जस्तो लाग्छ। के छ? छिटो छरितो ढङ्गले प्रभावकारी ढङ्गले काम गर्छ भनेको, परिचालन गर्न सजिलो हुन्छ भनेको है, चुस्त भनेको त। नेट प्रब्लम साथीहरूको छ। यो स्क्रिन जुम गर्न मिल्छ होला हजुरहरूकोमा है। साउन्ड पनि क्लियर छ भन्नुभएको छ, जसले सुन्नु भएको छैन अब के गर्नुहुन्छ, एकपटक रिमुभ गरेर रिजोइन गर्नु भयो भने त्यहाँबाट है। अब राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न भन्यो। समानुपातिक प्रतिनिधित्व भनेको नेपालको डाइभर्सिटी अथवा नेपालको विविधताको रिप्रेजेन्ट हुने गरी प्रतिनिधित्व सुनिश्चित गर्ने। केन्द्रको सरकार छ अथवा केन्द्रको प्रतिनिधित्व छ भने सबै भौगोलिक क्षेत्रको सबै जाति, भाषा, धर्म, संस्कार वर्गका होइन, आर्थिक रूप सामाजिक रूपले पछाडि परेका, लोप उन्मुख यस्ता यस्ता जातिको चाहिँ सहभागिता सुनिश्चित गर्न भनेको छ। यो हामीले सिद्धान्तको कुरा गरिरहेछौँ है। फेरि अर्को प्रदेश र स्थानीय तहहरूबीच प्रतिस्पर्धात्मक रूपले विकासका कार्यहरू सञ्चालन गर्न भन्यो। अब यसलाई निष्कर्षमा लेख्दाखेरि प्रशासनिक विभाजनको कारणले गर्दा देशमा रहेका स्रोत साधनको लागि परिचालन गर्न सहयोग पुग्ने होइन, सबै क्षेत्रको सन्तुलित ढङ्गबाट विकास हुने भए तापनि नेपालमा सङ्घीय शासन प्रणाली अथवा हाम्रो क्षेत्रीय विभाजन, क्षेत्रीय विकासको अवधारणा आएको झन्डै 50 वर्षको अवधिमा समेत प्रभावकारी रूपमा चाहिँ विकास सन्तुलित र प्रभावकारी रूपमा विकास निर्माण कार्य अपेक्षाकृत रूपमा हुन सकेको छैन भन्न पर्यो है। भएको छैन भन्न पाइन्न, त्यसरी नेगेटिभ ढङ्गले नलेख्नुहोस्। अपेक्षा गरे अनुसारको चाहिँ प्रभावकारी रूपमा विकासका कार्यहरू अथवा सन्तुलित र समानुपातिक ढङ्गले विकासका कार्यहरू हुन सकेका छैनन्। थप विशेष गरी राज्यले तिनै तहका सरकारले चाहिँ यस पक्षमा विशेष ध्यान दिनुपर्छ भनेर लेखिदिनु न है। हाम्रो देश विकासको आधार अवधारणा र सङ्घीय विकासको अवधारणा आइसकेपछि पनि जनताले अपेक्षा गरे अनुसार विकासका कार्यहरू हुन सकेका छैन, रोजगारीको अवसर सिर्जना हुन सकेका छैन। तिनै तहका सरकारले यस्ता पक्षलाई विशेष जोड दिनुपर्ने देखिन्छ भनेर लेखिदिनु सिद्धियो कन्क्लुजनको रूपमा। लेख्न पर्यो। निष्कर्ष। ल, नेपालमा क्षेत्रीय विकासको अवधारणा अनुसार करिब 35 वर्ष प्रशासनिक तथा विकासका गतिविधि सञ्चालन भए। सङ्घीय विकासको अवधारणा अनुसार 10 वर्ष विकासका गतिविधि सञ्चालन भइरहेको छ। जनताले अपेक्षा गरे अनुसार विकासका कार्यहरू तथा रोजगारीको अवसर सिर्जना हुन सकेको छैन। देशका तीनवटै तहका सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। ल, पिडिएफ आउँछ, मैले आजै पठाइदिन्छु हजुरलाई, पढाउन बाँकी पनि पढाएको पनि पठाइदिन्छु, अनि हेर्नु होला, अनि त्यही अनुसार छलफल गरौँ है। अब प्रशासनिक विभाजन अन्तर्गत नेपालका 7वटा प्रदेशहरू छ है। त्यसको त विशेषताहरू अलिअलि पढ्नुपर्छ है। तपाईँ कुन प्रदेशमा बसोबास गर्नुहुन्छ, तपाईँ बसोबास गर्ने प्रदेशको मा विकासका के कस्ता सम्भावनाहरू छन् उल्लेख गर्नुहोस् भन्ने टाइपको क्वेसन आउन सक्छ। अथवा तपाईँ बसोबास गर्ने प्रदेशको विशेषताहरूबारे विद्यार्थीलाई सिकाउनको लागि के कस्ता प्रदेशको बारेमा के विद्यार्थीलाई सिकाउनुहुन्छ भन्ने टाइपले नै आउन सक्छ। के हो त भन्दा ठ्याक्कै हामीले जे क्वेसन लेख्यो त्यही आउँदैन है, त्यो चाहिँ सोच्नु पर्यो। प्रदेशको बारेमा आयो भने अब प्रदेशको विशेषता लेख्नुहोस् भन्ला, प्रदेशको विकास गर्नको लागि के गर्नु पर्ला भन्ला, के कस्ता स्रोत साधनहरू त्यो प्रदेश तपाईँको प्रदेशमा रहेका छन् भन्ला, कसरी विकसित तपाईँको प्रदेशलाई विकसित बनाउन के भन्ला। यस्तै यस्तै कुरा आउँदा पनि के हो त भन्दा हामीले कम्तीमा त्यो प्रदेशको बेसिक कुरा थाहा भयो भने 35 वर्ष भनेको लगभग 2029 सालबाट सुरुवात भयो, 2063-65 वर्षसम्म चाहिँ यो अवधि रह्यो। संविधान आएपछि पनि विकासको अवधारणा भनेको संविधान सँगसँगै आयो होइन, 10 वर्षको अवधि भनेको है। यो बिचमा 65 देखि 72को अवधि भनेको हाम्रो सङ्क्रमणकालीन अवस्था हो, हामी सङ्घीय राज्य भन्यौँ होइन, तर पनि लगभग त्यो 40 वर्षै गर्दा पनि हुन्छ है, करिब 40 वर्ष चाहिँ। ल अब बुझियो। सङ्घीयताको बेफाइदा पढ्ने यहाँ होइन, सङ्घीयता हामीले पढेकै होइन, यो त प्रशासनिक विभाजन पढेको। सङ्घीयता, विभिन्न राज्यहरू, यी कुराहरू हामीले पढ्छौँ। सङ्घीय सरकार, सङ्घीय सरकारको महत्त्व, यसका फाइदाहरू, अब बेफाइदाका कुराहरू तपाईँलाई सोध्दै सोध्दैन जाँचमा, भन्न त म भन्ने होला होइन। सङ्घीय शासन प्रणालीका बेफाइदाहरू किन सोध्नु? सङ्घीयताप्रति वितृष्णा जगाउने खालको क्वेसन आउँदैन नि त है, बेफाइदाको कुरा आउँदैन। ल, के कस्ता चुनौतीहरू चाहिँ रहेका छन् सङ्घीय शासन प्रणालीमा, त्यसलाई कसरी व्यवस्थित गर्नु पर्ला भन्ने टाइपको आउन सक्छ। ल, कसको बुकमा के छ भन्ने टाइपको क्वेसन नसोध्नु है। हजुरलाई क्लियर हुनुपर्छ भने के गर्नु, नेपाल परिचय किताब हेर्नु, सूचना आयोगले निकाल्छ, त्यो अथेन्टिक हो। अब कहाँ के छ कसो छ भन्ने कुरा चाहिँ सबै किताबमा इरर हुन सक्ला, त्यही भएर हामीले अथेन्टिक सामान पढ्ने भनेर, सामग्री हेर्ने भनेको छु त मैले है। ल, नेपालका प्रदेशहरू।
अब टेबल बनाएर भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? ल, एउटा प्रदेशको मैले कोशी प्रदेश, ल है, कोशी प्रदेशको बुँदामा लेखाइदिन्छु, अरू प्रदेशहरू पनि यसै गरी हजुरहरूले बुँदामा लेख्नु होला है। हिजो बुझिएन भन्ने कुरा आयो क्या, त्यही भएर एउटा लेख्ने मैले। कोशी प्रदेश नेपालको सबैभन्दा पूर्वी भागमा रहेको छ। अब यस प्रदेशको कुल क्षेत्रफल, कोशी प्रदेशको कुल क्षेत्रफल कति छ? 25,905 वर्ग किलोमिटर छ। ल, 25,905 वर्ग किलोमिटर छ। यस प्रदेशमा 14वटा जिल्ला रहेका छन्। यसमा ठुलो जिल्ला, सानो जिल्ला यिनीहरू पनि हजुरहरूले थप्न सक्नुहुन्छ है। ताप्लेजुङ, तेह्रथुम भनेर। निष्कर्षका सबै विषय लेख्नुपर्छ भन्ने छैन, त्यो कण्ठ गरेर थाल्ने होइन। हजुरहरूलाई त्यस्तै कुराहरूलाई विशेष गरी निष्कर्ष लेख्दाखेरि चाहिँ त्यही समग्र माथिका कुराहरूलाई समेटेर भयो भने लेख्नु न है। निष्कर्ष भनेर लेख्नु। अब त्यहाँ के के कुराहरू छ त्यही कुरालाई समेटेर लेख्नु होला है। यस प्रदेशको तराई क्षेत्रमा उष्ण पहाडी क्षेत्रमा समशीतोष्ण र हिमाली क्षेत्रमा ठन्डा अथवा चिसो हावापानी पाइन्छ है। यस प्रदेशको तराई क्षेत्रमा सदाबहार पहाडी क्षेत्रमा पतझर र हिमाली कोणधारी वनस्पति पाइन्छ। भन्नुहोस् त।
राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 17.01% मानिसहरू बसोबास गर्दछन्। यस प्रदेशमा विश्वको सर्वोच्च सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा लगायतका हिमालहरू रहेका छन्। भयो। यस प्रदेशमा ब्राह्मण, क्षेत्री, राई, लिम्बू, शेर्पा, राई, लिम्बू, शेर्पा, राजवंशी लगायतका जात जाति बसोबास गर्छन्। यस्तो बाहुन क्षेत्री भनेर मात्रै सबैमा त कमन भयो। स्पेसल्ली त्यो प्रदेशमा अरू कुन कुन जातका चाहिँ बस्छन्, जस्तै राजवंशी भयो, त्यसै गरी ताजपुरिया भयो, यस्ता यस्ता जात जातिहरू पनि लेख्नु होला है। अलिकता मेटेँ मैले। हुन्छ, अरू जात जाति नि कम्तीमा 3-4 वटा 4-5 वटा जात जाति लेख्नु न है। यस प्रदेशमा दसैँ, तिहार, छठ, दसैँ, तिहार, छठ, त्यसपछि उधौली, उमौली, उधौली, उभौली, ल्होसार अनि सिरुवा पर्व लगायतका चाडपर्व मनाइन्छ।
पाथिभरा मन्दिर, बराह क्षेत्र, पाथिभरा मन्दिर, बराह क्षेत्र, बुढा सुब्बा, अरू के के छ? हलेसी महादेव, यहाँका प्रमुख धार्मिक स्थल हुन्। यस्तो कुराहरू चाहिँ लगभग जात जाति, धर्म हैन, चाडपर्व, यो तिनवटा कुरा कमन मिल्छ है धेरै जस्तोमा। अब केही केही फरक हुन्छ, जस्तै धार्मिक स्थलको नाम फरक हुने होला, केही चाडपर्वमा एक दुईटा फरक होला, जात जातिमा एक दुईटा फरक हुन्छ। हो त्यसरी चाहिँ लगभग यी कमन कुरा छन्। अब आर्थिक क्रियाकलाप पनि कमन छ। आर्थिक क्रियाकलाप भनेको नेपालका सबै प्रदेशमा कृषि पनि हुन्छ, उद्योग पनि हुन्छ, व्यापार पनि छ, पर्यटन पनि सबै प्रदेशमा हुन्छ हो। कृषि, उद्योग, व्यापार, पर्यटन, अरू के छ? यी आदि क्रियाकलापहरू चाहिँ यस सबै प्रदेशमा हुन्छ। ती कुराहरूलाई समेट्न पर्यो है। सकिन्छ? ल, अब अरूको चाहिँ मैले के गरिदिन्छु त, अरूको लेखाइदिन्छु, तर यो भाषा मैले लेखिरहन्न। अब यति गरेपछि भाषा त मिलाउन जान्नु पर्यो नि त, बुझ्नुभयो? ल, स्क्रिनसट गर्नु लेख्न बाँकी छ भने अनि म मेट्छु। ल अगाडि बढौँ। ल, धेरैवटा प्रदेशको मिल्छ हावापानी र वनस्पति, हिमाल पहाड तराईमा फैलिएको सबैको मिल्छ। अलिकता मधेस प्रदेशको मिल्दैन, लगभग लुम्बिनी प्रदेशको पनि झन्डै मिल्न खोज्छ, केही लुम्बिनी प्रदेशको अलिकता नमिल्ला, नत्र अरू प्रदेशको हावापानी मिल्छ, वनस्पति मिल्छ। त्यही आधारमा चाहिँ मैले मुख्य बुँदाहरूलाई चाहिँ लेखिदिन्छु। अलिक सानो होला है, मिलाएर बुझ्नु, म भन्दै लेख्दै गर्छु। जस्तै प्रदेश भयो, यहाँ चाहिँ आधार भन्ने। ल, अब मधेसबाट लेखौँ। ल, हजुरहरूले एउटा कोसीको नि राख्नु नि एउटा कोलम, दुईटै पानामा हुने गरी लेख्नु होला, अनि कोसीको पनि ठाउँ राख्नु होला मधेस। अनि हामीले चाहिँ बागमती, गण्डकी, लुम्बिनी, त्यसपछि सुदूर पश्चिम। ल ठिक छ, यसै गरी लेखौँ ल। अब पहिला क्षेत्रफल वर्ग किमी लेख्नुहोस् ल। क्षेत्रफल वर्ग किलोमिटर है। मधेसको 9661 किलोमिटर, जम्मा 6.6% मात्रै भूभाग यसले ओगटेको। बागमतीको 20,300 वर्ग किलोमिटर, गण्डकीको 21,504, 21,504, लुम्बिनीको 22,288 वर्ग किलोमिटर, कर्णालीको 27,984, 27,984, त्यसपछि सुदूरपश्चिमको 19,539 वर्ग किलोमिटर क्षेत्रफल। ठिक छ। जिल्ला सम्झिन के गर्ने भन्दा यो जिल्लाको चाहिँ एउटा भनिहालेँ है मैले। जिल्ला सम्झिनलाई के गर्ने, 27 64 531 सम्झिनुहोस् है। जिल्ला सङ्ख्या सम्झिनु पर्यो भने। भनेपछि अब यो 27, यो माथिको भनेको यो के हो? यो प्रदेश हो है, यो माथिको प्रदेश हो। अब यहाँ मैले जिल्ला सङ्ख्या लेख्छु, जिल्ला सङ्ख्या 2 नम्बर भनेको कुन प्रदेश हो थाहा छ नि हजुरलाई? 2 नम्बर प्रदेश भनेको कुन हो त? मधेस। 7 नम्बर भनेको ल ठिक छ, थाहा छ। जस्तै 2 नम्बरमा 8वटा छ, 9वटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा। हेर्नु त जिल्ला। ल यसरी हुन्छ। त्यही भएर अब हेर्दै लेख्दै गर्ने। मधेसमा 8वटा भयो, बागमतीमा 13वटा होला, गण्डकीमा 11वटा होला हैन, लुम्बिनीमा 12वटा होला, कर्णालीमा 10वटा होला, सुदूरपश्चिममा 9वटा। हेर्नु त 27 64 531 सम्झ्यो भने यो जिल्ला सङ्ख्या क्लियर भयो। ठिक छ। यसलाई अब कथा बनाउने, जोक बनाउने, के के गर्ने होइन, त्यसरी जोड्न सक्नुहुन्छ। जिल्लाको नाम सम्झिनै पर्दैन नि, किन सम्झिनु पर्यो? जिल्ला लेख्नुपर्छ भन्ने आउँदैन है। अब हावापानी, हावापानी ल मधेस प्रदेशमा उष्ण प्रकार, उष्ण हावापानी पाइन्छ। मधेस त तराईमा मात्रै छ, त्यस कारणले गर्दा यहाँ उष्ण प्रकारको हावापानी। अब बागमती तराई क्षेत्रमा उष्ण, पहाडमा समशीतोष्ण, हामीले उष्णै लेखिसकेका छौँ है कोशीमा, र हिमालमा चिसो हावापानी पाइने। गण्डकीको पनि सेम गरिदिनु भए नि हुन्छ। लुम्बिनीमा चाहिँ मुख्य गरी उष्ण र समशीतोष्ण हावापानी पाइन्छ भनेर लेख्नु होला। उष्ण र समशीतोष्ण। अब यो कर्णाली प्रदेश पनि के हो त भन्दा तराईका जिल्ला त छैन, भित्री मधेसका जिल्ला छ। त्यस कारणले गर्दा त्यहाँ पनि तिनै प्रकारको हावापानी यस प्रदेशको भित्री मधेसमा भन्नु है, भित्री मधेसमा उष्ण, तराई भनेको ठाउँमा भित्री मधेसमा उष्ण भन्ने, भित्री मधेसमा उष्ण अनि अरू सेम भइहाल्यो, ठिक छ। अब कर्णाली सुदूरपश्चिम प्रदेश भनेको हिमालदेखि तराईसम्म छ, सेम गर्ने। अप्ठ्यारो छ र यसमा कसरी भाषा मिलाउने भनेर हामीले कोशीको लेखिसकेका छौँ। हावापानी लेखिसक्नुहोस् पहिला, कोशीको पनि लेख्नुभयो नि टेबल बनाएर। सिद्ध्याउनु भयो। अब वनस्पति, सदाबहार वनस्पति भन्यो। मधेस प्रदेश चाहिँ उष्ण हावापानीको क्षेत्रमा पर्छ। गण्डकीमा हामीले बागमतीमा जे लेख्यौँ सेम गण्डकीमा नि है। गण्डकीको तराई क्षेत्र अथवा त्यसलाई गण्डकीको चाहिँ भित्री मधेसको कुराहरू राख्नु होला, विशेष गरी नवलपरासी भित्री मधेसमा पर्छ नि होइन। उष्ण, समशीतोष्ण र चिसो तिनै प्रकारको हावापानी पाइन्छ भनेर लेख्नु भए नि हुन्छ। तराई, पहाड, हिमाल छुट्याउन हजुरलाई गाह्रो हुन्छ भने हाम्रो मधेस प्रदेश बाहेक अरू सबै प्रदेशमा उष्ण, समशीतोष्ण र ठन्डा हावापानी पाइन्छ भनेर लेख्नुभयो भने रङ हुँदैन, ठिक छ। ल ल, अब बागमती प्रदेशमा सदाबहार, पतझर र कोणधारी वनस्पति ल, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र कोशीमा पनि सेम हो। बुझ्नु भएको छ नि यो? तराईमा गर्मी भन्ने ठाउँमा सदाबहार वनस्पति पाइन्छ, साल, सिसौ, खयर, जमुन जस्ता। पहाडमा चिलाउने, कटुस लगायतका पतझर वनस्पति पाइएला। र हिमालमा चाहिँ के हुन्छ त? कोणधारी वनस्पति पाइन्छ। ल, अब जनसङ्ख्या चाहिँ सेम छैन है। जनसङ्ख्या मधेसमा 20.97% मान्छे बस्छन्। अब बागमतीमा पनि 20.97% बस्छन्, तर सङ्ख्यात्मक हिसाबले बागमती प्रदेशको जनसङ्ख्या बढी छ है। थाहा छ छैन हजुरहरूलाई? यहाँ मधेस प्रदेशको यो जनसङ्ख्या मैले लेखेँ। मधेसमा कति छ भन्दा 61,14,606। बागमतीमा कति छ त? 61,16,000 अनि 61,16,866, 866 जना छन्। बुझ्नुभयो यो? ल, यो सारिहाल्नु, मैले मेट्नु पर्यो नि त। यो घोक्नै पर्दैन, त्यसै आउँछ। दुई पल्ट लेख्नुहोस् त, आफै आउँछ। 20 20 सम्झिने, दुईटा 20 छ, दुईटा 17 छ, एउटा 9 छ, एउटा 8 छ, एउटा 5। 20 20 17 17, 20 17 9 8 5। क्लियर छ? पर्सेन्टमा राख्दाखेरि क्लियर छ है। ल, यो सङ्ख्या कण्ठ गर्नु पर्दैन, मैले यसो सम्झाइदिए मात्रै हो हजुरहरूलाई। ती छ कुन चाहिँको धेर भन्ने चाहिँ कन्फ्युज नहोस् भनेर। अब गण्डकीको 8.46%, गण्डकीमा 8.46, लुम्बिनीमा 17.56, कर्णालीमा 5.79, सुदूरपश्चिममा 9.24। ल हेर्नु त, बागमती र मधेसको 20.97 भइहाल्यो। यो लुम्बिनी र अनि कोशीको 17% छ। लुम्बिनीको 17.5 छ हो, 17, कोशीको 17.01। त्यसपछि सुदूरपश्चिमको 9.24, त्यहाँबाट गण्डकीको 8.46 र कर्णालीको 5.79।
ल माथिबाट मेटौँ, हुन्छ। हिजोको क्वेसन त गर्नुभयो होला, हामीले प्रदेशको लेखिरहेका छौँ है आज। प्रदेशका विशेषताहरू अथवा लेखिरहेछौँ, के कस्तो अवस्था छ ती प्रदेशहरूको भनेर। कोशी प्रदेशको अघि नै सबै बुँदागत रूपमा डिटेलमा लेख्यौँ, अनि त्यसै गरी बुँदा लेख्ने भनेर अरू प्रदेशको चाहिँ टेबलमा बनाएको है। हजुरहरूको छुटेको छ भने भिडियो हेर्नुहोला। मैले सबै मेट्दै गएँ है, अप्ठ्यारो हुँदो रहेछ। ल अब केही कुराहरू लेखौँला अनि यसलाई टुङ्ग्यौँला।